दिदीको, ड्याडीको, मेरो मैले पठाइदिएको दिदीकोमा। दिदीले यसरी सजाउनुहुन्छ भनेरै हो। यो चाहिँ हाम्रो माथिको घर दोखर्पाको। यहाँ चाहिँ हामी बसोबास गर्दैनौँ। हामी तलको घरभन्दा पहिला
दुई दुईवटा।
दुईटा दुईटा दुईटा, ल दुईटा दुईटा भन्दा लिएर
हामीले चाहिँ मोमो खाने, भेज मोमो खाने तयारी गर्दैछौँ।
ल दिदीलाई नि भेज मोमो।
दिदीकोमा आएपछि यो सब चिज पाइन्छ। साह्रो मिठो भयो त, फेरि खानु पऱ्यो।
पोखेला है।
पोखिँदैन।
पछि त थुप्रो हुन्छ है, पछि हुन्छ है।
हो।
यो त अहिले खानु यो चुने चुनी।
चुड्ने हो दिदी यत्तिकै?
के हो?
कता कता?
शरीर अलि मैलो जस्तो, अलिक कस्तो कस्तो पखाउ।
20 दिन ननुहाए जस्तो।
20 दिन 25 दिन ननुहाए जस्तो, अलिक जिउ चिलाए जस्तो, काउसो लागे जस्तो।
हेलो हेलो गाइज, नमस्कार। आज चाहिँ हामी चैते दसैँमा फुपू दिदीलाई,
प्यारो फुपू दिदी,
प्यारी फुपू दिदीलाई कोसेली पुर्याउन आएको दोखर्पामा दोर्लुम दिदीलाई।
दोर्लमु दिदी।
कुकुर र टोक्ने हो कि?
कुकुरले टोक्दैन?
टोक्दैन टोक्दैन। दिदी नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्ते। ए त्यहाँ मान्छे छन् अनि यहाँ खाजा बनाउनु नमस्ते।
दिदी नमस्कार।
खाजा बनाउनु हुँदैन बस्नु।
हस्,
कान्छु।
कान्छो घरमै छ।
घरमै हेसिन्छ।
ए
यहाँ कोसेली लिएर आएको दिदीलाई दसैँमा, चैते दसैँ होइन त अहिले, होइन?
कहिले हो चैते?
आज होइन,
थाहै छैन दसैँ पनि कामले।
एउटा प्लेट पो चाहिन्छ होला दिदी,
अर्को दसैँ भए के अरे थाहा हुन्थ्यो,
थाहा हुन्थ्यो। एउटा प्लेट पो चाहिन्छ होला।
मान्छेको आउट जाउट हुन्छ नि।
केक भन्नुभएको थियो, यो चाहिँ ल्याएर चाहिँ भन्नुभएको थिएन।
त्यो अन्डा हालेको भएर नल्याएको त्यतिखेर, यसमा चाहिँ अन्डा हालेको छैन।
यसमा अन्डा नहाली बनाएको,
ए
अन्डा हालेको मतलब अलिक गिलो गिलो हुँदो रहेछ, तर खाँदा चाहिँ मिठै छ। यसपालि चाहिँ दिदीलाई चखाउनु पऱ्यो, अन्डा नहाली बनाऊँ भनेर, अनि अन्डा नहालेको।
ए के के बनाउनुहुन्छ है नयाँ नयाँ कुराहरू, कति कति गाह्रो हुन्छ यो
प्लास्टिकमा पो हालेर ल्याएँ मैले।
एउटा एउटा निकाल्नुपर्छ विवश, एउटा एउटा ट्याप्प ट्याप्प निकाल्छु पऱ्यो, हात धोइसक्यो, च्याप च्याप लाग्छ होला हातमा।
बनाउनलाई। ठिक छ, छोपे।
छोपी छोपी छोपी।
कहिले बनाउनु भएको?
हिजो बनाएको दिदी बेलुका।
हिजो बनाएको, खानु होला आजै।
ए कति कति दुःख हुन्छ के गर्नु,
के दुःख हुने, प्लास्टिक दिएर
दुःख हुँदैन दिदी।
दुःख हुन्छ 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 हुन्छ।
फोहोर छ, यिनीहरू चाहिँ सबै छ।
म अहिले यसमा हालिराख्छु।
यो दिदीलाई तरकारी,
यसको मुन्टा दिदी यता छ कि यता हुन्न है अहिले,
अहिले बेला भएकै छैन यहाँ त।
यो चाहिँ मम्मीले अहिले भर्खर बनाउनु भएको, यो यसलाई नि प्लेट दिने एउटा
ल
तात्तातै छ, बाफले बिग्रिन्छ फेरि।
यसमा चाहिँ हाल्नु।
मकैको, मकै र अलिअलि
ए
मकैमा अलिअलि चामल नमिसाए त फेरि हुँदो रहेछ नि
मिसाउनु भएको कि
ए कति बनाउनु भएको है?
त राम्रो।
भर्खरै बनाउनु भएको मम्मीले, हामी चाहिँ
भयो भयो यो।
तात्तातै छ।
दिदीलाई नै हो।
यो पनि यही हो,
आम्मामामामा, अब हरियो सब्जी नभएको बेलामा
थिएन है हरियो सब्जी।
बन्दा चाहिँ छ, बन्दा त छ।
ए
के अरे
होइन, मान्छेको पनि यो उयो बस्ने ठाउँको दिदीको घर जाने भनेर बनाएको थिएँ मैले आज।
ए बनाऊ।
यहाँ चाहिँ हाम्रो दिदीको डाइनिङ हो।
ए
अनि यहाँ चाहिँ दिदीभाइको फोटो छ, दिदीको, ड्याडीको, मेरो ड्याडीको, मेरो मैले पठाइदिएको दिदीकोमा। दिदीले यसरी सजाउनुहुन्छ भनेरै हो।
हो त नि। अनि कता
अनि धेरै
यो चाहिँ कहिलेको पोहोर परार गरेको पूजाको हो?
भयो?
पहिलाको
निकै वर्ष भयो, 5 वर्ष कि भयो कि अलिक बढी भयो कि।
ए
यस्तो राम्रो छ बस्ने ठाउँ, काठै काठको।
कस्तो राम्रो छ है।
छाउरो पनि दुईवटा आउँछ फेरि यहाँ।
यो त यहाँ बन्नुभएको होइन दिदी?
यो यही बुनेको हो, त्यो पल्लोपट्टि बुहारीले बुनेको हो।
ए हो, ल दिदीको
आउनु न बस्नु।
होइन ठिकै छ, उतै बसौँ न, राम्रो छ।
यो भाइ बहिनीलाई नि सम्झेँ मैले यहाँ आएपछि फेरि।
त्यो पहिलाको 12 वर्ष बस्ने बच्चाहरू यिनीहरू।
ए हो,
ए लिलु हो कि के भन्ने त, हामीले उहाँ बानेश्वरमा पनि भेटिरहन्थ्यौँ।
लिलु, सुकु, अम्मारे, कुमारी, माया भन्नेहरू छन् नि।
हजुर
अब ठुलो ठुलो भइसक्यो तिनीहरू त।
भेट्न आउँछ कहिलेकाहीँ यहाँ?
दसैँमा चाहिँ आउँछ,
ए हो, फोन गर्छ आएपछि?
आउँछ, भिडियो कल गर्छ, आउँछ नि तिनीहरू बेला बेलामा।
ए
तर यो बिचमा त आउँदैन, उनीहरू पनि काममा लागेछ।
हजुर हजुर।
काम भएपछि काम पनि गर्नु पऱ्यो, फुर्सदमा
त्यही त अन्त
हामी चाहिँ दिदीकोमा आइपुग्यौँ, दिदीसँग गफ गऱ्यौँ, भेट्यौँ।
आउँदैन हो।
अनि
दिदीसँग अस्ति पूजामा चाहिँ खासै राम्रोसँग गफ गरेर पाइएन है।
गफ गर्नै पाइएन दिदीसँग, अनि त्यही भएर आएको।
पूजामा त यताउता कता के के भयो के के भयो पूजामा त।
अलि म गीत।
अनि
ठुलो खालको
कोक त खाँदैनौँ है दिदी हामी त।
पानी खान्छ, कोक खानु छोडेको कति भइसक्यो,
अँ
हो र,
केही खाँदैन, चिसो यस्तो खान्छ।
हो।
एउटा लिएर आउनु होला यहाँ अरूलाई।
अनि यता फेरि दिदीको यहाँ भाँडाकुँडा टन्न राख्नु भएको छ। म चाहिँ किचनमै जुत्ता लाएर हिँडेको छु फेरि दिदीले के भन्नु हुने हो फेरि दिदीको यो
अहिले ट्याङ्की पनि बनाउनु नि।
ले आइछ आइछ आइछ,
कस्तो रमाइलो छ है यो फाँट चाहिँ।
साह्रै राम्रो रहेछ। यो चाहिँ दिदीको घरमा हेर्नुहोस्, यतापट्टि पनि किचन छ, उता नि किचन छ। यो एउटा घर छ, उतापट्टि घर त्यस्तै राम्रो छ होइन। यस्तो फाँट छ, कस्तो रमाइलो लाग्छ मलाई यहाँ बस्न चाहिँ।
यसलाई के भन्यो, यो के ठाउँ भन्छ?
दोखर्पा हो। अनि हाम्रो दोखर्पा घर चाहिँ उहीँनिर छ।
हाम्रो घरकै छेउ पर्छ नि दोखर्पाको घर देखिन्छ ठ्याक्कै मेन रोडमै। ए यहाँबाट देखिन्छ होला।
चुली चाहिँ देखिरहेछ।
अँ घरको छाना चाहिँ देखिएको छ, त्यो निलो टिन देखेको यतापट्टिको हो।
अहिले म घर पनि देखाउँछु उहीँ पुगेर। हो, अनि यहाँ ट्याङ्कीहरू बनिरहेको रहेछ, यसमा नि अहिले हामी भ्रमण गर्न जानु पर्ला जस्तो।
ए ट्याङ्की त कस्तो खतरा बन्दैछ त, दिदीले बनाएको ट्याङ्की।
यो अनौठो ट्याङ्की हो यो। दिदीले भन्दा यो प्रदीप अङ्कलले बनाउनु भएको जस्तो लाग्छ, अध्यक्ष प्रदीप अङ्कल हो।
अँ अँ
यो फलामै फलामको कति 20,000 लिटरको ट्याङ्की जस्तो लाग्छ मलाई, टोलको लागि।
यो टोलकै पानी खाने पानीको बनाउनुले।
यहाँ एकदम राम्रो यो योजना हो यो चाहिँ। यहाँ एउटा गुम्बा थियो पहिला, चाइनिज गुम्बा।
चियाको बोट अङ्कलको चिया बगान थियो नि त।
अझ जाने हो एकछिन त। दिदीको बगैँचा कता छ यसपालि? बगैँचा देखाएको थियो नि दिदी।
फुलबारी त्यति राम्रो फुल, अब फुल बल्ल फुल्दैछ नि त,
दिदीको घरको बगैँचा पनि टन्नै हुन्थ्यो होला यहाँ चाहिँ। अहिले त थोरै रहेछ।
खासै फुल छैन दिदीकोमा।
फुल्दै रहेछ। नमस्कार,
नमस्कार।
कोक लिएर आउनु हजुर। बगैँचा छैन रहेछ अहिले।
यो पनि दिदीकै घर हो फेरि, यो निलो पनि दिदीको घर पनि कति हो, घरै घर छ नि त।
हजुर,
अनि हाम्रो घर चाहिँ यहाँबाट देखिँदैन हो, यहीँ रोडमा हो होइन।
घरै घर छ यहाँ। उतापट्टि एउटा रोडबाट देखिन्छ कि
अलिकति अलिक छेकिँदो रहेछ, अलि परे घुमेको छ नि त बाटो, यही बाटोमा अलिकति अगाडिपट्टि हो। अलि जाँदाखेरि जाउँला।
अहिले जाँदाखेरि चाहिँ। ओके डन।
दिदीको चाहिँ यहाँ ऊ शेर्पा गेस्ट हाउस भनेर दिदीको गेस्ट हाउस छ है यहाँ भण्डार।
यहाँ चाहिँ धेरै जस्तो खैरेहरू
होइन, यतापट्टि त्यो रातो बाल्टिनमा छ, यहीँ यही सिसामुनि।
उहीँ छ, यहीँ ठ्याक्कै मुनि।
अँ
ए यो
अँ
अहिले गरौँला। 14 किलो घटेको एकैचोटि, अनि त्यतिखेर त
ए राम्रो होइन, एकैचोटि घट्छ, बिस्तारै घट्नु चाहिँ राम्रो हो।
अहिले त फेरि मोटाइहाल्यो नि।
ठिक छ अहिले त, अहिले त ठिक छ, यतिको चाहिँ ठिक छ, काम गर्न सकिन्छ, दौडिन।
हजुर
भिडियो हेर्छु त म नि बेला बेलामा।
हेर्नुहुन्छ? के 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 बनाइराख्छौँ, रमाइलो हेर्न हुँदो रहेछ, रमाइलो हुँदो रहेछ अनि।
दुई भाइको अब पो बुन्ने।
जाडोलाई अब बुनेपछि जाडोदेखि ठिक्क हुन्छ।
अब त गइसक्यो, अब पछि साउन भदौमा चाहिँ बुन्ने।
त्यो ठ्याक्क
ए अनि एउटा टोपी कति दिनमा बुन्नुहुन्छ दिदी?
अनि टोपी त अनि एउटा त सकिहाल्छु नि, सक्छु एउटा त।
एक दिनमा?
एउटा टोपीले बेच्दा चाहिँ कतिमा बेच्नुहुन्छ?
कस्तो राम्रो।
मैले त 500 दिएँ।
500मा?
यो चाहिँ क्षेत्रपाटीमा पाइन्छ यो धागो चाहिँ, त्यो उल होस्
ए हजुर।
ए यो गाउँकै मान्छेले किन्छ कि यो कुहिरेहरूले किन्ने?
भनेर। होइन, कुहिरेले लान्छ नि, गाउँको मान्छेले त लाँदैन। यो चाहिँ मैले त्यो चुमिनी, थोतुङको चुमिनीहरूले दिउँ भनेर बुनेको।
ए
अनि अस्ति दुईवटा चाहिँ दिएँ, अनि यो रातो त्यति जाँदैन।
ए
यस्तो यस्तो कलर चाहिँ कुहिरेहरूले अलि लान्छ, यस्तो यस्तो यो रातो।
अनि यही चिज ठमेलमा किन्नु पऱ्यो भने कति महँगो पर्छ होला यहाँ आएर 500मा टोपी पाउनु त नि।
त्यो धेरै महँगो त पर्दैन है टोपी नि।
अनि यो अब खैरेहरू आएपछि टोपी खोज्छ कि आफैले यस्तो छ किन्छस् भनेर देखाउने?
यसो यहाँ खाना खान्छन्, यसो हेरेपछि अनि लिन्छन् लिन्छन्।
ए आफूले देखाउनु पर्दैन, उनीहरूले आफै हेरेर लिन्छन्।
अँ उनीहरूले लिन्छन्, अनि कति हो भन्छन् टोपी टिपेर।
दिदीलाई अनि इङ्ग्लिस आउँछ?
आउँदैन है म त,
कसरी बोल्छिन्छ त अनि?
मेरो इङ्ग्लिस बुझ्नुहुन्न।
होइन अनि के भन्ने, अलिअलि भन्नु पर्यो नि त, यस नो भन्ने होइन।
ए त्यति त आइहाल्छ नि, चिया भातहरू, rice T, कुन खाने, lemon tea, hot lemon, अब बेला कफी त्यो त आउँछ।
हो त्यस्तो त नबोले त के कहिले? Rice tea, black coffee, milk coffee, हो त्यस्तो बोले पुग्यो नि खैरेलाई।
अनि पो त्यो बाबरीको चियाहरू, निम टी भन्छन्,
Mint tea,
ए
झिन्जी टी भन्छन्, अनि हो त्यस्तो।
ginger tea, mint tea.
त्यस्तो त अलिअलि त आउँछ, त्यति पनि नआए त के।
त्यति त आउनै पर्यो, नभए त अनि कसरी होला
हँसाउनु भयो दिदी।
त्यही हो। अनि के ल्याउनु छ है हजुरले?
दिदीले फेरि ल्याउनु भयो,
दिदी उता हुनुहुन्छ।
ल है पानी।
दिदीले फेरि ल्याउँदै हुनुहुन्छ। यो हट लेमन अघि नै खाएको, अहिले नि फेरि।
नमस्ते नमस्ते, कहिल्यै नआउने। छोरो पनि त्यतै लुकाएर राख्नु।
अब चाहिँ हामी दिदीको घरको करेसाबारीतिर लाग्दैछौँ। यस्तो उहाँले केरो फलेको छ, यहाँबाट चाहिँ हाम्रो घर पनि देखिँदो रहेछ। बन्दा फलेको छ, आम्माको कस्तो राम्रो बन्दा छ दिदीकोमा। यहाँबाट देखेको चाहिँ हाम्रो घर हो, अहिले म देखाउँछु है। अलिक पर पुगेर ठाउँमा पुगेर धनियाँ फुलेको छ। ऊ त्यहाँ देखेको चाहिँ हाम्रो घर हो है। ओ यो हो, यो चाहिँ हाम्रो घर हो। यो हो, यो देखेको निलो र सेतो झ्याल देखेको चाहिँ घर हो। त्यो घर चाहिँ रेनोभेट गरेर गर्दैछ, सकेको छैन, यसलाई कलर सलर चट्ट पार्नु बाँकी छ। त्यो चाहिँ हाम्रो यता माथि दोहोर्पा भण्डारको घर, त्यो अर्को चाहिँ ठाडो खोलाको घर। मम्मी ड्याडी चाहिँ प्रायः ठाडो खोलामै बस्न रुचाइसिन्छ। त्यो घर त ठाडो खोलाको भन्दा पनि पहिला बनेको चाहिँ माथि भण्डारको घर पहिला बनेको हो। ए छोड्दा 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 यति बेला खाली थियो। ड्याडीले चाहिँ अहिले पुरै जाँगर गरेर अहिले पैसा खर्च गरेर त्यसलाई पुरै भत्काएर सुरुदेखि राम्रो बनाइस्यो। यहाँ चाहिँ केराबारीमा दिदी कस्तो राम्रो केरो फलेको है।
केरो त फलेको
दामी फलेको रहेछ।
चैत वैशाखमा पर्दैन।
यस्तो फलेको छ।
हेर्दै
यो के बारी हो यो? यो गाउँबारी,
गाउँ, यो गाउँभरि
दिदीकै गाउँबारी हो दिदी यो?
मेरै हो।
ए दिदीको यो पुरै यो सबै देखेको आँखाले देखेको सबै दिदीको है यो।
अब कहाँ छरेको अब कति दिदी
आँखाले देखिएको जति सबै यो जङ्गलसम्म सबै यो सबै आँखाले देखेको सबै यो एरिया खाली भएको सबै दिदीहरूको।
दिदी त
खाना मिठो, छिप्पेको चाहिँ फेरि तरकारीलाई
दाँत हुँदा मात्रै रहेछ है, जे कुरा नि खानु।
पुग्छ होला है दिदी?
अब यो भोरी नि नभए कि लगेर के लाउनु अनि बनाएर खानु है। खोइ के यता
के पठाउनु पर्छ र अनि?
पठाउनु पर्छ दिदी।
अनि दिदीलाई यसो भेट्न पो आएको त अनि।
त्यो बन्दा
हजुर
छ मोमो बनाउनु त्यही हो।
बन्दा चाहिँ हो, बन्दा चाहिँ मोमो
बन्दा चाहिँ लिएर जानु पर्यो। ऊ दिदी त्यो के त्यो रिम्बा हो कि जिम्बू, त्यो नि अलिअलि लानु पर्यो क्या।
जिम्बु
जिम्बू हो कि रिम्बू हो कि?
छ्यापी
छ्याप्पी पनि अनि त्यो जिम्बू पनि।
छ्यापी। ए मिस्त्रीसँग सिकेको
मान्छे
साह्रो मिठो भयो त फेरि खानु पर्यो,
पोखेला है।
पोखिँदैन। यहाँ पर्छ नि त बन्दा त।
गाजर घर
बन्दा छ
गाजर त भर्खर उम्रिँदै रहेछ। ए
ए कत्रो कत्रो।
बिचबाट भएर टिप्ने दिदी
अनि यो भरे भोलि भैँसीलाई
के भएको छ दिदी?
ल अहिले आएर खिच्छु।
अर्कै डिजाइनको रहेछ अरे। दुईवटा भए त पुग्छ।
चाँडो त के गर्नु है दिदी? तरकारी खानलाई लग्यो भने त।
अनि
यहाँ भयो अनि फेरि खान पाइन्छ, तल गएपछि सक्नुपर्छ।
भयो फेरि ए हुनु मात्रै यो भन्ने बेलामा भेटघाटै हुँदैन त्यही पनि।
लु पुग्छ दिदी।
अब एउटा पख्न है ल दुई दुईवटा
दुईवटा दुईवटा दुईवटा ल दुईवटा दुईवटा भन्दा लिएर
लु हामीले चाहिँ मोमो खाने, भेज मोमो खाने तयारी गर्दैछौँ।
ल दिदीलाई नि भेज मोमोको निम्तो छ।
दिदीकोमा आएपछि यो सब चिज पाइन्छ फेरि।
भोलि बेलुकातिर तलतिर झरिसक्यो दिदी।
अँ है दिदी,
हेरौँ।
हेरौँ होइन, हेर्नै पर्दैन, कहिले आइछिन्न,
म लिन आउँ त?
कहाँ
लिन आउँछौ ल।
लिन आउँछु लु, बरु
लिन आऊ, म आफै
ल
पुर्याउन नि आउँछु लु
म आफै आउनु।
भोलि बेलुकालाई।
ल भोलि बेलुकालाई दिदीलाई लिन आउँछौँ है। विशाल आए नि आइसिन्छ, विवश आए पनि आइसिन्छ।
अँ है दिदी, भेज मोमो खाउँ न हामी तल।
ल
अब अहिले म बोल्दिनँ।
अहिले बोल्दिनँ अरे।
अहिले बोल्दिनँ रे। पर्सि अनि बिहानै सुपरमा रमला दिदीहरूसँग निस्के भइगयो त।
अँ
भोलि बेलुका
अब यो मान्छे यहाँ मान्छेलाई उ गर्नु पर्यो। तर धन्य छ है पख्ने अलिकति पखालौँ है आलोमा।
धनियाँ छ।
धनियाँ छ, छ्यापी चाहिँ लाने भनेको।
ए छ्यापी?
छ्यापी र त्यो रिम्बा हो के भन्ने हुँदो छ नि, एउटा जिम्बु।
जिम्बु? जिम्बु त ऊ त्यस्तो छ।
सानो रहेछ जिम्बु त।
हो, त्यस्तो भने अलि लैजाउँ न।
थोरै भयो भने टिपौँला नि।
म पाल्छु दिदी ल। ए त्यति ट्याङ्की भरिएछ?
केराउ त यता नि छोडेको।
केराउ त्यहाँ पनि रहेछ।
यो जिम्बु भन्ने चाहिँ यो चाहिँ भन्नुभएको होला। यही?
हो, यही हो,
हो, त्यही हो, त्यही हो।
अनि यति यस्तो छोटो छ।
काटेर।
यो पनि हो?
त्यो नि हो, घाँसभित्र पलाएको छ नि।
यो हो नि।
हो, ल लैजाउँ। अनि काटेर सुकायो भने दाल झार्न कस्तो राम्रो हुँदो रहेछ दिदी यो।
यति पछि त थुप्रो हुन्छ है।
हो।
पछि हुन्छ है, यो त अहिले खानु यो।
चुन्ने हो दिदी यत्तिकै?
चुने, चुन्ने।
यो जिम्बु हो, हामीले टिपेको दिदीभाइ भएर, होइन? यसले चाहिँ मासको दाल झार्नलाई चाहिँ एकदम दामी हुन्छ सुकाएर, त्यो भएर हामी यो काठमाडौँ लाँदैछौँ।
यहाँ पात झारी झऱ्यो जिम्बुको पात एउटा।
यो झर्छ।
काठमाडौँमा एउटै किन्नु पऱ्यो भने 10 रुपियाँ पर्छ।
पर्दैन।
गाउँमा अनि मान्छेलाई पुगिसरी आएर फाल्दै हिँड्ने है।
लु। चाहिँ मौरीको घाँस झार्ने बेला भएको छ। मौरी पुरै भुन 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 गरिरहेछन्। दिदीको घरमा हो यो पनि। बसो दिदीलाई भेट्न आउने भन, भरे दुःख दिन आए जस्तो भयो। हजुर, अस्ति गफै गर्न पाइएन दिदीलाई भनेर।
त आउन चाहिँ हुन्छ कहिलेकाहीँ।
हजुर।
एकैछिन पनि बस्नुहुन्न क्या।
ड्याडीलाई फुर्सद हुँदैन अनि।
ड्याडी त अनि बाख्रा भन्नुहुन्छ, के भन्नुहुन्छ,
घरमा कसले के काम गरे, के बिगारे भन्ने पिर्ने ड्याडीलाई।
यसरी अन्डा फुटाउनु तरिका थाहा छ?
कसरी?
यसरी। कसरी जाने फेरि अन्डा फुटाउनु तरिका? हाम्रो घर हो यो चाहिँ। हाम्रो घर हो यो चाहिँ। यो चाहिँ हाम्रो माथिको घर, दोखर्पाको। यहाँ चाहिँ हामी बसोबास गर्दैनौँ। हाम्रो तलको घरभन्दा पहिला बनेको घर हो यो चाहिँ। यसमा अब
अस्ति भर्खरै मर्मत गरेर छोडेको छ, यसलाई अझ मर्मत गर्न बाँकी छ।
कलरहरू गर्न बाँकी छ। अब यसलाई छिट्टै नै मर्मत भएर मान्छे बस्ने तयारी गर्दैछौँ हामी।
यो टुरिस्टहरूलाई राख्ने तयारी हुँदैछ।
टुरिस्ट राख्ने तयारी हुँदैछ।
होमस्टे बनाउने तयारी हुँदैछ यसमा चाहिँ।
त्यो जिम्मा चाहिँ हामीले दोर्लुम दिदीलाई दिएको छौँ। ए अनि प्रेमसाङ्गी आन्टीलाई नि हो यो घरको जिम्मा चाहिँ।
के हो?
कता? कता?
शरीर अलि मैलो जस्तो, अलिक कस्तो कस्तो।
20 दिन ननुहाए जस्तो।
20 दिन 25 दिन ननुहाए जस्तो, अलिक जिउ चिलाए जस्तो, काउसो लागे जस्तो। 20-25 दिनै भयो होला नि। खै
के मनपर्ने कुरोहरूलाई चर्ने।
के रौ?
बारीबाट टिपेर ताजा आफै टिपेर ल्याइदियो।
मम्मी राम्री चटक्क परेर कति जान लाग्नु भयो आज?
म आज घुम्नु जाने।
कहाँ? मलाई नि लानु है।
मम्मी र म जाने कुरो छ।
सबै झिँगा बसेको छन् त्यसमा।
अहिलेसम्म झिक्दिएको मैले। ल ल हिँड, सबैजना हिँड ल।
यो चाहिँ हाम्रो दिदी घरबाट ल्याएको
बिर्सेर गइसक्यो नि यहाँ।
कोसेली। विशाललाई एकदम मनपर्ने कोसेली हो यो चाहिँ, दिदीले पठाउनु भएको। यो चढ्दैछ अलिअलि। एक झोला छ यो दिदीले दिनुभएको यो ट्याम्टर, दिदीबाटै पठाउनु भएको यो सबै चिज मोमो खानु भनेर बन्दा।
अझ सोयाबिन पनि लैजाऊ भन्दै
सोयाबिन नि लैजाऊ भन्दै हुनुहुन्थ्यो।
के के लैजाऊ भन्दै हुनुहुन्थ्यो अब।
केही नलाने भनेर आएको।
दिदीलाई लिन आउँछ मोमो खानु भोलि भनेको नि, पर्दैन, म भ्याउँदिनँ नै भनिसु सिधै।
भोलि मोमो खानुपर्छ हामी।